नमस्कार, दृश्य मिडियाको विशेष प्रस्तुति पोखरा पोडकास्टको यो श्रृङ्खलामा म एकजना फुटबल खेलाडीसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ पोखरेली फुटबलर हो। उहाँले पोखराबाट आफ्नो फुटबल करियर सुरु गर्नुभएको थियो। पछि नेसनल हुँदै इन्टरनेसनलका धेरै टुर्नामेन्टहरू पनि खेलिसक्नु भएको छ। उहाँ पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी हुनुहुन्छ र उहाँले पोखराको वडा नम्बर 27 रिठेपानीमा बिजी फुटबल एकाडेमी सञ्चालन गरिसक्नु भएको छ, गरिराख्नु भएको छ र सोही क्रममा उहाँ जापान बसाई र जापानमा पनि फनरुट्स एकाडेमीको उहाँ अन्तर्राष्ट्रिय विभागको प्रमुख हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ। यदि भनिसकेपछि लगभग तपाईँले फिगर आउट गरिसक्नुभयो होला आजको पाहुना को हुनुहुन्छ। आजको पाहुना बसन्त गौचन हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। बसन्तजी, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, हस्, thank you so much.
सबभन्दा पहिला त तपाईँलाई मैले मेरो स्टुडियोमा भन्दा पनि जापानबाट नेपाल आउनुभएको छ, देशमै स्वागत गर्नु पर्यो।
हस्, धन्यवाद एकदमै।
के छ हालखबर तपाईँको?
एकदम ठिक छ। अब 2 वर्षपछि आइपुगेँ म। सबै कुरा एकाडेमीकै लागि आएको हो अहिले म। सबै ठिकै छ भनौँ।
2 वर्ष अगाडि एकाडेमी सुरु गरेर जानुभयो।
हजुर।
एकाडेमीको उद्घाटन गरेर उद्घाटन समारोह लगत्तै तपाईँ जापान फर्किनु भयो। यो एकाडेमी सुरु गर्दा अहिले तपाईँ 2 वर्षपछि आउनुभएको छ। यो 2 वर्षपछि एकाडेमीको अवस्था कस्तो रहेछ, के फरक पाउनुभयो आफैले सुरु गरेको एकाडेमीमा?
सर्वप्रथम त अब त्यो जुन उद्घाटन समारोहमा सम्पूर्ण होइन पोखरेली फुटबल प्रेमी र जुन फुटबलसँग सम्बन्धित व्यक्तित्वदेखि लिएर अब जस्तै मिडियाका साथीहरू सबैजना आइदिनु भयो, एकदम सहयोग गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र जुन मैले स्टार्टिङ गर्दा र अहिलेको चाहिँ मैले हेर्दा अब जुन बच्चाहरू जुन 2 वर्ष अगाडिको बाबुहरू थिए उनीहरूको खेल स्तर यति राम्रो भइसकेको रहेछ होइन। उनीहरूको जुन डेडिकेट भनौँ न, उनीहरूको जुन हार्डवर्क देखेर जुन अब बच्चाहरू 6:30 बजे हाम्रो ट्रेनिङ हुन्छ, जसमा बच्चाहरू सँगसँगै प्यारेन्ट्स पनि आउनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, एकदम राम्रो फिडब्याक छ होइन।
हजुर।
बच्चाको खेलहरू मैले आफैले हेरेँ आएर र हामीले जापान पनि लग्यौँ होइन, हाम्रो एकाडेमीबाट 2-3 जना बच्चाहरू थियो, उहाँहरूले एकदम राम्रो पर्फर्मेन्स पनि दिएको थियो र समग्रमा हेर्दा बच्चाहरूले चाहिँ धेरै नै इम्प्रुभमेन्ट गरिराखेको छ जुन खेलमा चाहिँ होइन।
ए
त्यो नै अब हाम्रो उद्देश्य नै त्यही हो होइन। त्यो
अब तपाईँले एकाडेमी सुरु गर्नुभन्दा पहिला तपाईँ जापानबाट आउँदाखेरि विभिन्न सहयोगका कार्यक्रमहरू लिएर आउनुहुन्थ्यो फुटबल विकासका लागि। त्यहाँबाट सहयोग सामग्रीहरू होइन, बलहरू, बुटहरू लगायत वितरण कार्यक्रम गर्नुहुन्थ्यो। अहिले आफैले एकाडेमी सञ्चालन गर्नुभएको छ। एकाडेमीमा कति जति विद्यार्थीहरू छन्, उनीहरूलाई एकाडेमीले के कस्तो सुविधाहरू दिएर सञ्चालन गरिरहेको छ, त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
त्यही त जुन अब जुन एउटा सहयोगको कुरा जुन गर्नुभयो होइन तपाईँले, जुन हरेक वर्ष अब कोभिड अगाडिसम्म हामीले कन्टिन्यू गरेका थियौँ होइन, जुन फनरुट्स एकाडेमीले जुन सहयोग गर्थ्यो हामीलाई नेपाली फुटबलको लागि चाहिँ जुन फुटबललाई चाहिने सामग्रीहरूदेखि लिएर सबै इक्विपमेन्टदेखि लिएर अब धेरै कुराहरू सहयोग गरेको थियो।
हो।
एउटा उहाँहरूले टिम पनि मैले ल्याएको थिएँ लास्ट टाइम होइन, कोभिडभन्दा अगाडि जापानबाट युनिभर्सिटी टिम पनि उहाँहरूले यहाँ नेपालमा आएर खेलिदिनु भयो होइन।
हो, जापानबाट टिम पनि आयो। हो।
हामीले कोचेस ट्रेनिङ पनि गरायो काशी जिल्ला फुटबल सङ्घसँग मिलेर होइन। धेरै सहयोगहरू हामीलाई प्राप्त भइरहेको थियो होइन। अब अहिले पनि त्यो प्रोसेसमै छु म होइन। अब हाम्रो जुन फनरुट्स एकाडेमी चाहिँ पुमा स्पोन्सर हो जापानमा, त्यो पुमाले चाहिँ हरेक वर्ष सामानहरू चाहिँ हामीलाई सहयोग गर्दै आइरहेको छ।
हजुर।
त्यही सामान मैले नेपालमा किन अरू देशमा जानुभन्दा आफ्नै देशको बच्चाहरूले चाहिँ त्यसलाई युज गर्न पाओस् होइन, हाम्रो देशकै बच्चाहरूको लागि होस् भन्ने सोचले मैले गरिरहेको छु। र एकाडेमीको कुरा गर्दा अब जुन एउटा उद्देश्यले मैले एकाडेमी रन गरेँ होइन, सञ्चालन गरेँ, जुन अब हामीले सुरु गऱ्यौँ भनौँ न, एउटा नेपाली फुटबल एउटा हाम्रो एउटा क्षेत्रलाई अलिकति फुटबलमा चाहिँ केही राम्रो गरौँ, जुन मैले जापानमा सिकेको कुराहरू होइन, जापानको एउटा मोडल एउटा फुटबलमा के भइरहेछ त्यो जापानको कुरालाई एउटा नेपालमा मैले चाहिँ ल्याएर गर्न खोजेको हो होइन।
हजुर।
एकदमै खुसी पनि लागेको छ मलाई होइन। एकदम अब प्यारेन्ट्सहरू बच्चाहरू त्यति नै एकदमै एक्साइटमेन्ट हुनुहुन्छ उहाँहरू होइन। यति मिहिनेत गरिराख्नु भएको छ सबैजनाले, अहिलेसम्म एकदम राम्रो छ। अब अझै कसरी राम्रो गर्न सकिन्छ भन्ने कुराहरू हामीले सोच्दै अगाडि जाँदैछौँ।
तपाईँले पोखरासँगै काठमाडौँको बौद्धमा पनि बिजी फुटबल एकाडेमीको एउटा ब्रान्च भनेर सञ्चालन गर्नुभयो, सुरु गर्नुभयो।
हजुर,
कस्तो छ दुईटै समग्रमा, बौद्धको पनि काठमाडौँको?
बौद्धको चाहिँ अहिले हामी यही यो वर्षको मार्चबाट सुरु गरेका थियौँ होइन, सुरु स्टार्ट गरेका छौँ।
हजुर। हजुर।
अहिले चाहिँ हामीसँग बौद्धमा चाहिँ 25-30 जना बच्चाहरू आइराख्नु भएको छ र म त्यसकै लागि पनि आएको अहिले चाहिँ होइन। प्रचार प्रसार अलिकति धेरै कुराहरू म्यानेजमेन्ट अलि मिलाएर जाउँ भन्ने हिसाबले, जस्तै अब कोचेसहरू होइन, हाम्रो स्टाफहरूको कुराहरू सबै मिलाएर जाउँ भन्ने सोचले आएको छ।
हजुर।
राम्रै छ त्यहाँ पनि। अहिले हामीले चाहिँ एउटा राम्रो टिम बनाएका छौँ। जस्तै टिममा चाहिँ अब टेक्निकली उसमा चाहिँ हाम्रो राजेन्द्र तामाङ, जुन उहाँ चाहिँ अहिले वुमेन्सको हेड कोच हुनुहुन्छ, नेसनल टिमको कोच हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एकाडेमीको डाइरेक्टर हुनुहुन्छ।
ओहो, प्रमुख प्रशिक्षक हुनुहुन्छ। हजुर।
जस्तै शम्भु केसी गुरु हुनुहुन्छ हाम्रोसँग हेड कोच चाहिँ होइन। र
उहाँहरूले पोखरा हेर्नुहुन्छ?
पोखरा हेर्नुहुन्छ किसान गौचन, अब
हजुर।
सुरेश जीसी होइन, उहाँहरू अर्को एउटा गोलकिपर भाइ पनि आएको छ अहिले हामीसँग। हामीसँग अहिले 7-8 जना टिम छ हामीसँग र हामीले चाहिँ त्यो टिमले चाहिँ काम गरिरहेका छौँ।
अनि काठमाडौँ बौद्धमा पनि यही टिम हो कि बौद्धमा तपाईँ फरक भयो?
बौद्धमा चाहिँ जस्तै अहिले चाहिँ चेतन घिमिरे भाइलाई हामीले चाहिँ प्रपोजल राखेका छौँ होइन कोचको लागि।
हजुर।
जस्तै राजेन्द्र तामाङले नि हेर्नुहुन्छ उहाँले, जस्तै काठमाडौँमा हुँदा उहाँले हुन्छ। र अर्को हाम्रो एकजना भाइ अहिले कोच चाहिँ हामीले राखिरहेका छौँ। र बौद्धमा सायद हामी 3 जना कोचेसहरूले काम गर्नुहुन्छ होला।
अब तपाईँले पोखरा सञ्चालन गरेसँगै फेरि बौद्ध पनि सञ्चालन गर्नुभयो। अब के छ, अब एउटा नेपाली खेलाडीहरूलाई, युवाहरूलाई स्किल सिकाउने हिसाबले चाहिँ तपाईँले एकाडेमी सञ्चालन गर्नुभयो कि अथवा चाहिँ यहाँबाट चाहिँ केही अर्निङ पनि गर्न सकिन्छ भन्ने उद्देश्य हो कि?
एउटा यो अब कम्पनीको रूपमा मैले लैरहेको छु यसलाई होइन, एउटा प्राइभेट कम्पनीको रूपमा एउटा बाहिरकै सिस्टम अनुसार चलाइराखेको छु मैले यसलाई चाहिँ। र यो चाहिँ अवश्य नै एउटा के भन्छ, एउटा फुटबलको विषय, फुटबलको शिक्षा हो यो होइन। फुटबल एउटा हामीले चाहिँ डेभलपमेन्ट एउटा ग्रासरुटदेखि लिएर यो फुटबललाई चाहिँ डेभलप गर्ने हिसाबले हो। र यो ट्रेनिङ मात्रै नभइकन अब हाम्रो उद्देश्य चाहिँ पछि गएर एउटा टिमै बनाउने उद्देश्य छ होइन।
हजुर।
अब ग्रासरुटदेखि युथ लेभललाई अलिकति स्ट्रङ गराउँ भन्ने सोचमा छौँ। र यसमा चाहिँ अब जस्तै हाम्रो एकाडेमी अहिले फन्डुस एकाडेमी जापान र कोलोन एफसी कोलोन भन्ने जर्मनको एकाडेमीसँग पार्टनरसिप गरिसकेको छ होइन। जस्तै इन्टरनेसनल एक्सपोजर पनि गरौँ भन्ने सोचमा छौँ हामी।
हजुर।
जस्तै प्लेयरहरू जस्तै टुर्नामेन्टको लागि हरेक वर्ष हामीले जापानमा लैजान्छौँ बच्चाहरूलाई, त्यहीँ पनि एउटा राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई।
हजुर।
किनभने त्यहाँ चाहिँ युरोपकै राम्रो राम्रो टप टिमहरू पार्टिसिपेट हुन्छ। त्यहाँ लास्ट टाइम चाहिँ यो वर्ष चाहिँ स्पोर्टिङ लिस्बन, जुन क्रिस्टियानो रोनाल्डो जुन बच्चामा भनौँ न सानोमा खेलेको क्लब हो, अहिले ऊ त्यो क्लब पार्टिसिपेट थियो, उसले नै च्याम्पियनसिप जितेको छ, जित्यो। र हामीले चाहिँ अब टुर्नामेन्टमा मात्रै नभइकन इन्डिभिजुअल ट्रेनिङ, ग्रुप ट्रेनिङको लागि प्लेयर्सहरू पनि विदेशमा लगेर एउटा अपर्च्युनिटी दिने त्यस्तो प्रोग्रामहरू पनि बनाउँदैछौँ। र कोचेसहरूको लागि पनि कोचेस एक्सचेन्ज प्रोग्रामहरू, जस्तै नेपालको कोच जापान अथवा जर्मन जाने र उताको कोच चाहिँ हाम्रो एकाडेमीमा आएर चाहिँ ट्रेनिङ गराउने होइन, त्यो खालको प्रोग्रामहरू छ हामीसँग चाहिँ अब।
हजुर। यो कार्यक्रमहरू भयो, फुटबल विकासका लागि गरिएका योजनाहरू, तपाईँले बनाएका योजनाहरू रहेछन् होइन, जस्तै युवाहरूलाई फुटबल सिकाउनेदेखि लिएर कोचदेखि लिएर यो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका कुराहरू, त्यो सँगै अब व्यावसायिकताको कुरा पनि आउँछ होला, किनभने तपाईँले 2 वर्ष अगाडि केही न केही आफ्नो लगानी गरेर त्यो ठाउँमा तपाईँले पनि अर्काको प्रपर्टी भाडामा लिनुभएको छ, भाडा तिर्नुपर्छ होला, त्यहाँ अब लगानी गर्नुभएको छ, त्यो लगानीको प्रतिफल त पक्का पनि खोजी नै हालिन्छ होला।
पर्छ। लगानी छ, लगानी छ। त्यसमा चाहिँ अब पेबल हो यो चाहिँ होइन। हामीले मासिक चाहिँ हामीले चार्ज गर्छौँ बच्चाहरूलाई होइन ट्रेनिङको लागि।
हजुर।
अब त्यस्तो महँगो पनि छैन, हामीले चाहिँ मासिक अब हप्ताको 5 दिन ट्रेनिङ 2000 मात्रै लिइरहेको छौँ होइन। त्यो भनेको सायद त्यति महँगो पनि होइन। जस्तै अब कतिपय ठाउँमा सुनिन्छ अब हप्ताको एक दिन दुई दिनकै चार्ज चाहिँ अब 2000 2500 त्यस्तोसम्म लिएको छ। अब हाम्रो चाहिँ धेरै नै अब सस्तो छ भनौँ न बच्चाहरूको लागि चाहिँ। अब हामीले त्यो प्लस एउटा अवश्य नै यो चाहिँ एउटा कमर्सियल एउटा होइन, एउटा स्पोर्ट्स बिजनेस पनि हो, प्लस चाहिँ एउटा सोसियल वर्क पनि हो कहीँ न कहीँ होइन। हामीले एउटा समाजलाई पनि अब आउने युवाहरूलाई एउटा बालबालिकाहरूलाई चाहिँ कसरी हामीले स्पोर्ट्सबाट अगाडि लान सक्छौँ भन्ने चाहिँ हामीले सोचेर काम गरिराखेका छौँ।
मुख्य गरी कस्तो भने अब फुटबलमा व्यावसायिकता त खेलाडीहरूले अहिले पछिल्लो समयमा अझै खोज्न सकेनन् भन्न पर्यो है। कुनै बेला हो फुटबलमा राम्रो व्यावसायिकता आइसकेको थियो, नेपाली खेलाडीहरूले एउटा क्लबबाट खेलेर महिनाको 50-60 हजार रुपियाँ कमाउने अवस्थामा पुगिसकेका थिए, त्यो बढ्ला भन्दाखेरि अहिले घटेर गयो।
हो,
झन्डै भन्ने हो भने नेपालको अहिले एउटा मेन नेसनल टिम त अस्ट्रेलियामा छ भन्ने गरिन्छ होइन।
राष्ट्रिय टिम नै त्यहाँ छ, दोस्रो रोजाइको खेलाडीहरूले देशका लागि खेलिरहेका छन् भनेको छ। फुटबलको स्तर अलिकति खस्किँदै गयो पनि भनिएको छ। त्यो बेलामा एकाडेमी सञ्चालन गरेर हामीले फुटबल चलाएर फुटबल सिकाएर भोलि अन्य जस्तै तपाईँकै बाटो कसैले पछ्याउन खोज्यो भने ऊ सर्भाइभ हुन सक्छ कि सक्दैन?
त्यही त, सबभन्दा ठुलो कुरा त अब यो एउटा व्यक्तिले मात्रै गरेर हुने कुरा होइन होइन, यो चाहिँ समग्र एउटा राष्ट्रले अब भनौँ, अब निकाय भनौँ, खेलकुद मन्त्रालय, अब अखिल नेपाल फुटबल सङ्घ होइन, ले गर्ने यो एउटा के भन्छ एउटा व्यवस्थापन गर्ने कुरा हो।
हजुर।
यो चाहिँ व्यवस्थापन पक्ष एकदम ठुलो हात छ यसमा चाहिँ होइन। जस्तै अब हामीले चाहिँ प्रोफेसनली हिसाबमा लानुपर्ने आवश्यकता छ। सधैँ हामीले कम्युनिटीले मात्रै चलाएर हुँदैन। अहिलेसम्म हो हामी त्यसरी आइरहेका थियौँ, त्यसले हुँदैन, किनभने व्यावसायिकता अघि तपाईँले भन्नुभयो, अब हामीसँग अब कति धेरै प्लेयरहरू पलायन भइसक्यो होइन। अब मेन त्यो एउटा ठुलो एउटा पोइन्ट पनि हो, कारण चाहिँ त्यो पनि हो होइन, जुन एउटा फाइनेन्सियल सपोर्ट नभएसम्म एउटा खेलेर हामी चाहिँ अब बाँच्न सक्छौँ है, हामीले आफ्नो लाइफलाई सर्भाइभ गर्न सक्छौँ भनेपछि हुने भएपछि मात्रै अलिकति मान्छेले गर्ने त हो नि होइन। किन कहीँ न कहीँ अब हामी एउटा स्टेजमा पुगेपछि हामीलाई फाइनेन्सियल पनि आवश्यक पर्छ होइन सर्भाइभ गर्नको लागि। र त्यो गर्ने भनेकै बनाउने भनेकै एउटा सम्बन्धित निकायले हो होइन। अब अवश्य नै यो प्राइभेट जस्तै कम्पनीहरू पनि आउँछ बिस्तारै, हामीसँग जति ठुलो मार्केट भयो त्यति नै स्पोन्सरसिपहरू आउने हो होइन। त्यो मार्केट ठुलो बनाउने काम पनि हाम्रो सम्बन्धित निकायकै हो, संस्थाहरूकै हो होइन। अब स्पोन्सरसिप कसरी ल्याउने भन्ने कुरा नि, स्पोन्सरसिप पनि अब त्यसै आउँदैन, दुइटैलाई होइन केही न केही फाइदा त हुन पऱ्यो, त्यसै उसले स्पोन्सरसिप पनि गर्दैन। त्यो अब त्यो स्पोन्सरसिप कसरी ल्याउने भन्ने कुरा पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। र मलाई लाग्छ अब हो अहिले यो अवस्था अलि त्यति अहिलेको राम्रो अवस्था छैन, प्लेयरहरू चाहिँ पलायन भइरहेका छन्। तर हामीले चाहिँ यो भन्दा पनि हामीले चाहिँ अब चाहिँ यसलाई कसरी रोक्न सकिन्छ त, कसरी हामीले यसलाई राम्रो गर्न सकिन्छ भन्ने कुरा सोच्न आवश्यक छ होइन। यो मेरो पर्सनली यो मैले यो पहिलो स्टेप हो यो चाहिँ होइन। नेपालमै अब सायद मैले त अब सुनेको छैन एउटा एकाडेमी चाहिँ अब प्राइभेट रूपमा एउटा कम्पनीको रूपमा दर्ता भएर चलेको, अनि हामीले चाहिँ अहिले सुरु गऱ्यौँ होइन। यो चाहिँ व्यावसायिक हुनपर्छ भन्ने सोचले नै हामीले सुरु गरेको हौँ होइन। व्यावसायिक साथसाथै अझै फुटबललाई चाहिँ हामी कसरी डेभलप गर्न सक्छौँ होइन। एउटा हामी नेसनल एउटा भित्र त हामीले गर्ने काम छँदैछ, इन्टरनेसनल सहयोग होइन, इन्टरनेसनल अब एउटा दक्ष व्यक्तिहरूबाट हामीले केही सिकेर अझै हामीले आफ्नो फुटबललाई अगाडि बढाउन सकिन्छ कि भन्ने सोचले नै सुरु गरेको हो।
हजुर।
अवश्य नै हामीले चाहिँ प्रोफेसनलिजमलाई चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ, आवश्यक छ त्यो।
तपाईँ अहिले एकदम फुटबलमै व्यावसायिकता खोजिराख्नु भएको छ, गरिराख्नु भएको छ।
हजुर हजुर
लामो समयदेखि तपाईँ फुटबलका फुटबलमै हुनुहुन्छ होइन।
हजुर
अहिले जापानमा पनि तपाईँ फुटबलसँगै हुनुहुन्छ है।
हजुर हो,
त्यहाँको जापानको फन्डुर्स एकाडेमीमा प्रमुख प्रशिक्षक होइन, अन्तर्राष्ट्रिय विभाग हेर्दै हुनुहुन्छ तपाईँले विगत 10 वर्षदेखि, एक दशक।
फन्डुस एकाडेमी। विगत म 10 वर्षदेखि छु त्यहाँ चाहिँ 10 वर्ष। पहिला म कोच मात्रै थिएँ, अहिले चाहिँ अब गएको वर्षदेखि चाहिँ म अन्तर्राष्ट्रिय विभागमा चाहिँ हेड भएको छु होइन।
हजुर।
किनभने हाम्रो चाहिँ त्यहाँ अन्तर्राष्ट्रियसँग इन्टरनेसनल पार्टनरसिप र कामहरू धेरै हुन्छ। जस्तै अघि मैले भनेँ नि अब कोचेस एक्सचेन्ज प्रोग्रामदेखि लिएर प्लेयरहरू ट्रेनिङको लागि लाने जापानबाट युरोपमा होइन, जस्तै ठुल्ठुलो टुर्नामेन्टहरूमा पार्टिसिपेट हुने, त्यो सबै काम चाहिँ हाम्रो फन्डुसले गर्छ होइन। त्यसको चाहिँ विदेशी क्लब विदेशी कम्पनीहरूसँग चाहिँ के भन्छ समन्वय गर्ने काम चाहिँ मैले गर्छु, सबै बाहिरको कामहरू
अब जापानको कुरा गर्ने हो भए जापान चाहिँ अब फुटबलमा एउटा महाशक्ति राष्ट्र बनिसक्यो होइन।
चाहिँ। एकदमै
विश्वकपमा उसले राम्रो देखाउँछ मात्रै होइन कि ऊ अब विश्वकपको दावेदार हो जापान है।
धेरै राम्रो गरिसक्यो।
तपाईँ जापानमै हुनुहुन्छ, जापानको फुटबल हेरिराख्नु भएको छ, जापानको फुटबल बुझिराख्नु भएको छ।
हजुर,
त्यति मात्रै होइन, तपाईँ त्यहीँ फुटबल प्रशिक्षण गराउनुहुन्छ। हामीले जापानको फुटबल त्यो विकासक्रम हेर्दाखेरि सिक्नुपर्ने कुराहरू के के छन्?
त्यही त सबभन्दा ठुलो कुरा हामीले एउटा संरचना बनाउन आवश्यकता छ होइन फुटबलको। हामीले चाहिँ मानौँ एक्जाम्पल, एउटा एक्जाम्पल सानो एक्जाम्पलमा चाहिँ अब हाम्रो अबको मानौँ 2 वर्ष अथवा 4 वर्षमा हामीले साफ खेल्दैछौँ होइन।
हजुर।
त्यो साफको लागि तयारी अहिलेबाट गर्नु पऱ्यो कि, जस्तै यो चाहिँ एउटा एक्जाम्पल मात्रै हो होइन। मानौँ साफ गेम अब हाम्रो 2 वर्षपछि हुँदैछ, हामीले चाहिँ अब तयारी गर्नु पऱ्यो। अब तयारी भन्नाले अहिलेबाट नेसनल टिम के अरे कल गरेर ट्रेनिङ गर्ने होइन कि, त्यसको लागि चाहिँ अब टुर्नामेन्टहरू हुन पऱ्यो होइन। जस्तै मानौँ लिग हुन पऱ्यो होइन, तपाईँको अब सबै लिग हुन आवश्यक छ। अब नकआउट टुर्नामेन्टहरू छ, त्यो त भइराखेको छ, जिल्लाले गरिराखेको, त्यो एकदम राम्रो कुरा छ। लिग हुनु पऱ्यो मेन चाहिँ होइन। र जस्तै अब बेला बेला के अरे फ्रेन्डली म्याचेसहरू गर्न सक्नु पऱ्यो हामीले होइन, तयारीको लागि, त्यो चाहिँ एकदम आवश्यक छ। अब त्यो एउटा इक्जाम्पल भयो र समग्रमा एउटा राम्रो एउटा जापानको जस्तै अब भनौँ न एउटा राम्रो टिम हाम्रो नेपाल टिम बनाउनु छ भने चाहिँ हामीले ग्रासरुट युथ फुटबललाई चाहिँ एकदमै हामीले युथ फुटबललाई चाहिँ एकदम हेर्न आवश्यकता छ। त्यहीँबाट नै हामीले प्लेयरहरू आउने हो होइन। त्यही भएर हाम्रो देशमा चाहिँ अब युथ प्रोजेक्ट चाहिँ बनाउन एकदम आवश्यकता छ। जस्तै जापानमा चाहिँ एउटा कुरा गर्नुपर्दा मैले 6 वर्ष भनौँ, 6 वर्षदेखि मैले 15 वर्षको बच्चालाई सिकाउँछु होइन। उनीहरूको सिस्टम के छ, under 6, under 8, under 10, under 12, under 14, 16 भने त्यसरी हरेकको लिग हुन्छ, हरेकको टुर्नामेन्ट हुन्छ जापानमा होइन। हरेक ठाउँमा एकैचोटि स्टार्ट हुन्छ र एउटै रुल एन्ड रेगुलेसनमा सुरु फुटबल हुन्छ त्यहाँ जापानमा र सबैको एकैचोटि सकिन्छ होइन। त्यसरी नै स्टेप बाई स्टेप जान्छ र उनीहरूको चाहिँ त्यो भएपछि अर्को चाहिँ युथ चाहिँ कलेज फुटबल, युनिभर्सिटी फुटबल भनौँ न, कलेज फुटबललाई चाहिँ हाई स्कुल फुटबललाई चाहिँ एकदमै मान्यता दिएको छ जापानमा।
हजुर।
त्यो चाहिँ धेरै नै एउटा इतिहास बोकेको छ हाई स्कुल फुटबल टुर्नामेन्टले चाहिँ, कोको सक्का भन्छ त्यसलाई, त्यो 100 वर्षभन्दा बढी भइसक्यो। र त्यो फुटबल चाहिँ अहिले नेसनल स्टेडियममा भयो त्यो भनेपछि त्यसको क्रेज होइन, त्यसको महत्त्व कति ठुलो रहेछ भन्ने कुरा त्यहीँ थाहा भयो। त्यो नेसनल ओलम्पिकमा जुन एउटा राष्ट्रले खेल्ने सिनियर टिमले खेल्ने ठाउँमा त्यत्रो ठुलो स्टेडियममा भयो होइन, किनभने त्यसको क्रेज यस्तो छ कि त्यहाँबाट चाहिँ राम्रो प्लेयरहरू माथि आउँछ, जस्तै जे लिगको लागि होइन, त्यहाँबाट प्लेयरहरू आउँछ। उनीहरूको त हरेक क्याटेगोरीमा अब युथ टिमहरू छ, ब्याकअप प्लेयरहरू छ। जस्तै त्यो ब्याकअप प्लेयरहरू हाम्रोमा त्यति देखिँदैन, छैन होइन। अब जस्तै टुर्नामेन्ट हुन लाग्यो, हामीले 1-2 महिना अगाडि बोलाउँछौँ होइन, एउटा एक दुईवटा टुर्नामेन्ट हेरेको हिसाबले र यति सर्ट टर्ममा हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ, सर्ट टर्ममा तयारी गर्नुपर्ने हुन्छ। हामीले चाहिँ रिजल्ट चाहिँ पाउँदैनौँ कि खोज्नु चाहिँ मूर्खता हो जस्तो लाग्छ मलाई चाहिँ।
हामीसँग बसन्त गौचन हुनुहुन्छ। बसन्त गौचन भनेपछि मैले तपाईँलाई पोखरामा सानोदेखि देखेको खेलाडी के, सानैदेखि एउटा राम्रो खेलाडी, उदीयमान खेलाडी, सम्भावना बोकेको खेलाडी भनेर बसन्त गौचनलाई चिन्थे। र आज तपाईँले यत्रो उमेरसम्म पनि फुटबललाई नै आफ्नो करियर बनाउनु भयो होइन। मान्छेले भन्छन् नि it football, sleep football होइन, प्ले फुटबल, तपाईँकोमा सबैमा उठ्दा खाँदा बस्दा खेल्दा सबैमा फुटबल फुटबल फुटबल, एउटा जीवन नै फुटबलमा गइराखेको जीवन छ है।
सबै फुटबल।
तपाईँको सुरुवातबाटै कुरा गरौँ।
अब मेरो जुन सुरुको फुटबलको जुन एउटा कुरा गर्नुपर्दा म चाहिँ डेमसाइड निवासी होइन, वडा नम्बर 17 डेमसाइड निवासी हो। र डेमसाइडमा अब जुन हाम्रो पहिला त हामी सानो हुँदा धेरै खाली चौरहरू धेरै हुन्थ्यो होइन, धेरै ठाउँहरू थियो फुटबल खेल्नको लागि र सिनियर दाईहरू मेरै मामाहरू खेल्नुहुन्थ्यो र उहाँहरू खेल्ने बेलामा हामी चाहिँ हेर्न जान्थ्यौँ होइन। अब त्यही बाहिर गएको बलहरू बटुलेर ल्याउने, बाहिर गएको बललाई ल्याएर दिने, त्यस्तो कामहरू गर्थ्यौँ र त्यहीँबाट नै मैले चाहिँ फुटबल सुरु गरेँ। र मेरो पहिलो क्लब भनेकै डेमसाइड फुटबल क्लब हो, जुन अहिले पनि अवस्थित छ डेमसाइडमा होइन। डेमसाइड क्लबबाट धेरै राष्ट्रिय प्लेयरहरू पनि जन्मु भएको छ, जस्तै म, राजेन्द्र तामाङ होइन, किसान गौचन, दिपेन्द्र तामाङ, किसान गौचन, उनीहरू अब राष्ट्रिय क्लबहरूमा पनि खेले सबैजना होइन। राजेन्द्र तामाङ त अहिले ओमेसको हेड कोचै हो चाहिँ, अहिले हामीसँगै काम गरिरहेका छौँ। र डेमसाइड क्लब हुँदै चाहिँ म कास्की 11 मा चाहिँ खेल्न मैले मौका पाएँ र मेरो आदरणीय गुरु शम्भु केसी गुरुबाट चाहिँ हामीले चाहिँ ट्रेनिङ लिन पायौँ होइन। अहिले पनि हामीसँगै काम गरिरहेका छौँ। र एकबहादुर थापा हुनुहुन्थ्यो कोच मेरो त्यतिखेर डेमसाइडमा चाहिँ, उहाँबाट मैले ट्रेनिङ लिन पाएँ। र पोखरा 11 हुँदै चाहिँ हामी चाहिँ अब क्लबमा पुग्यौँ भने मेरो पहिलो क्लब चाहिँ आरसिटी थियो, काठमाडौँमा ए डिभिजन क्लब चाहिँ आरसिटीको यात्रा।
ए डिभिजन क्लबको यात्रा।
त्यो पनि हामी पोखरा 11बाट बुटोलमा तिलोत्तमा कप खेल्न जाँदाखेरि चाहिँ त्यहाँ आरसिटी क्लब पनि आएको थियो र त्यो त्यहाँ हामीले खेलेको गेम मैले मेरो जुन पर्फर्मेन्स देखेर उहाँहरूले चाहिँ मलाई प्रपोज गर्नुभयो, भनौँ न क्लबको लागि चाहिँ इन्भाइट गर्नुभयो।
ए अँ अँ
र म लगायत राजेन्द्र तामाङ, बसन्त थापा हामी एकैचोटि पहिलो ए डिभिजन क्लब आरसिटीमा हामी जोइन भयौँ। त्यहाँपछि चाहिँ एक वर्ष खेलेपछि हामी लगत्तै फेरि मनाङ मर्स्याङ्दी र गएर मनाङ मर्स्याङ्दी, त्यहाँपछि चाहिँ मेरो क्यारियर चाहिँ मनाङ मर्स्याङ्दीमै गयो भनौँ न धेरै वर्ष।
मनाङ मर्स्याङ्दीले निकै लामो समयसम्म होइन एउटा इतिहास पनि रच्न सक्यो। ए डिभिजन लिग चाहिँ धेरै पटक जित्ने क्लबको रूपमा पनि मनाङ मर्स्याङ्दी चिनिन्छ।
एकदमै। हामीले चाहिँ ए डिभिजन लगायत सम्पूर्ण नकआउट गेमहरू वान इयर चाहिँ हामीले कन्टिन्यू सबै टुर्नामेन्ट जितेर रेकर्ड पनि बनाएका छौँ। लिग सँगसँगै जुन मोफसलमा हुने गेमहरू सबै हामीले जितेर, टुर्नामेन्ट जितेर त्यो एउटा रेकर्ड पनि छ होइन।
ए यो कति झन्डै 90को दशकको कुरा होला यो?
होइन, 2000को कुरा हो, 2000तिर हो,
ए मनाङ मर्स्याङ्दीको दबदबा त्यस्तो थियो होइन, जुन बेला तपाईँहरू को को हुनुहुन्थ्यो मनाङ मर्स्याङ्दी त्यो बेलामा?
2000मा मनाङ त्यतिखेर चाहिँ दबदबा थियो। अब युवा खेलाडी त्यतिखेर चाहिँ हामी म बसन्त थापा, कुमार थापा, राजेन्द्र तामाङ होइन, दिपक लामा, अनिल सुब्बा, अब पछि हामी नवीन न्यौपाने, राजेश शाहीहरू होइन, राजेश शाहीहरू पनि हामीसँगै खेल्यौँ होइन। सबै युवा खेलाडीहरू थिए त्यतिखेर चाहिँ।
लगभग भन्यो भने नेसनल टिमबाट रिप्रेजेन्ट गर्ने टिमको जत्था नै मनाङ मर्स्याङ्दीले।
एकदमै हो। सुरुमा चाहिँ हो अन्डर 16को लगभग टिमै थियो त्यहाँ। पछि अब हामी सिनियर टिममा गएपछि नेसनल टिमको प्लेयरहरू नै बढी थियो मनाङको चाहिँ।
कुनै बेला तपाईँले पोखराबाट नेसनल टिमको प्रतिनिधित्व गर्दाखेरि तपाईँ मनाङ मर्स्याङ्दीमा को पनि महत्त्वपूर्ण टिमको सदस्य हुनुहुन्थ्यो र देशकै पनि राष्ट्रकै पनि नेपालकै पनि महत्त्वपूर्ण सदस्यको रूपमा तपाईँले पहिचान बनाउनु भएको थियो।
हजुर।
त्यही पहिचान पछि गएर अनिल गुरुङले नै बनाए। ऊ पोखराबाटै उदय भए र उनी चाहिँ फेरि मनाङ मर्स्याङ्दी क्लबले नै उनलाई उनको पहिचान माथिसम्म पुर्याए र उनले नेसनल जर्सी पनि लगाए, राष्ट्रको लागि धेरै गोल पनि गरे होइन। दुईजना खेलाडीहरूमा चाहिँ हामीले बेला बेलामा बसन्त गौचन, अनिल गुरुङ भनेर तुलना पनि हुँदो रहेछ। छन् त अन्य धेरै खेलाडीहरू छन्, यद्यपि राम्रो गरेको खेलाडी भनेर तपाईँलाई अहिलेसम्म तपाईँको चर्चा चल्ने गर्दछ फुटबलको दुनियाँमा के।
छ। त्यही त, अब मलाई के लाग्छ भने होइन, अब हामीले पाएको कुरा भनेको यही हो, एउटा जुन एउटा फुटबल इतिहासमा फुटबल क्षेत्रमा एउटा जुन एउटा नाम पायौँ नि हामीले, जुन एउटा अब त्यो नै मेरो लागि एकदम ठुलो जस्तो लाग्छ होइन। हो, अब कतिपय ठाउँमा अब फाइनेन्सियलको कुरा पनि आउँछ होइन, एउटा त्यो मलाई चाहिँ म एकदम सेटिस्फाई छु होइन। जुन एउटा पोखराको प्रतिनिधित्व गरेर डेमसाइडबाट पोखरा हुँदै म चाहिँ अब क्लब हुँदै नेसनल टिमसम्म पुगेँ होइन। त्यो एउटा आफ्नो ठाउँलाई आफ्नो राष्ट्रलाई रिप्रेजेन्ट गर्न पाउँदा त्योभन्दा ठुलो कुरा चाहिँ केही छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यही कुराले नै अहिलेसम्म मैले फुटबलमै कन्टिन्यू गरिरहेको छु। जापानमै म गएर म आफ्नो अरू काम गरे नि हुन्थ्यो होला, तर मैले फुटबलमै कन्टिन्यू गरेँ। जापानमै गएर मैले कोचिङ कोर्सहरू गरेँ होइन। त्यो कुराले गर्दा नै अहिले मलाई चाहिँ फुटबलमा चाहिँ आफूले केही गर्ने मौका पनि पाइरहेको छु आफ्नो देशको लागि होइन। र केही कुरा बाहिरबाट सिकेर ल्याएर केही आफ्नो देशको अब भनौँ न युवा बाबु नानीहरूलाई चाहिँ केही दिन सकिरहेको छु जस्तो लाग्छ मलाई।
हिजोको वर्तमान त आज अतीत भइसक्यो। यद्यपि ती दिनमा कहिले कहिले फर्केर यसो हेर्दाखेरि ती दिनलाई चियाउँदाखेरि होइन तपाईँलाई एकदम अहिले पनि सम्झने क्षणहरू हुन्छन् नि, एउटा दुईवटा सेयर गरिदिनुहोस् न हामीसँग।
मैले त अब त्यो जुन एउटा आफ्नो जुन त्यो पछिल्लो काल भनौँ होइन, जुन एउटा खेल्दाखेरिको त्यो समयलाई चाहिँ मैले अब कुनै पनि उसलाई चाहिँ बिर्सेको छैन होइन। अब सबभन्दा अविस्मरणीय मेरो लागि चाहिँ साफ गेमै हो होइन, जुन 1999मा भएको साफ गेम नेपालमा, त्यो नै मेरो लागि एकदम ठुलो माइलस्टोन थियो होइन फुटबलमा।
हजुर।
त्यो गेमले नै मलाई, त्यो टुर्नामेन्टले नै मलाई चिनायो त्यतिखेर, बसन्त गौचन भन्ने नाम दियो फुटबल इतिहासमा। र त्यो टुर्नामेन्ट पछि लगत्तै मैले अब होइन पहिलो मोटरसाइकल पनि पाएँ मैले। खेलाडीको रूपमा पहिलो मोटरसाइकल पाउने म नै हो त्यतिखेर।
ए, पहिलो मोटरसाइकल जित्ने खेलाडी हो तपाईँ।
फर्स्ट अब यामा बाइक पहिलो लटको आएको थियो, त्यो स्टिल मसँग अहिले पनि घरमै छ होइन।
तपाईँको चाहिँ यो साफ च्याम्पियनसिपमा चाहिँ बेस्ट प्लेयर।
साफ बेस्ट प्लेयरको रूपमा मैले पाएँ होइन। त्यो पछि लगत्तै अब हामीले गोर्खा दक्षिण बाबु पायौँ स्वर्गीय राजा वीरेन्द्रको हातबाट होइन। त्यतिखेर नै अब एउटा नाम एउटा जन्मियो भनौँ न, बसन्त गौचन भन्ने फुटबल इतिहासमा एउटा नाम जन्मियो। त्यो नामले गर्दा नै म अहिले छु होइन एउटा यो फुटबल क्षेत्रमा चाहिँ। जस्तै अब अहिले पनि मलाई त्यही माया होइन, त्यही सपोर्ट चाहिँ मैले पाइरहेको छु। र मेरो एकदम बिर्सिन नसक्ने क्षण चाहिँ त्यो हो, मैले चाहिँ जहिले पनि सम्झिने क्षण चाहिँ साफ गेमबाट चाहिँ।
हो। आजको फुटबल तपाईँले हिजो जुन तपाईँहरू खेल्दाखेरिको फुटबल को चाम, त्यो बेलाको क्रेज होइन, दर्शकहरूको रौनकता आज अलिकति सेलाएको हो कि जस्तो देखिन्छ। हामी पोखरा रङ्गशालामा पनि फुटबल प्रतियोगिताहरू हुने बेलामा, जस्तो पहिला ओडा कप हुने बेलामै दर्शकहरूको उपस्थिति कस्तो हुन्थ्यो त्यहाँ होइन, बाक्लो उपस्थिति हुन्थ्यो ओडा कपमै। विभिन्न टोल टोल बिच भएका अन्तर्क्लब प्रतियोगिताहरूमा पनि दर्शकहरूको चाम छुट्टै देखिन्थ्यो। तर आज चाहिँ रङ्गशाला खाली खाली देखिन्छ। खेलाडीहरू र उनका सहयोगीहरू, आयोजकहरू, भोलिन्टियरहरू मात्रै देखिने, दर्शकको खडेरी फुटबलमा पर्न लागेको हो कि जस्तो अनुभूति अहिलेको समयले देखाइरहेको छ कि।
जस्तै अब नेपाली फुटबलकै कुरा गर्दा, नेपाली फुटबलको दर्शकको कुरा गर्नुपर्दा अहिले पनि फुटबलको क्रेज यति धेरै छ वास्तवमा भन्ने भयो होइन। जुन एउटा खेल्न चाहने खेलाडीहरू पनि त्यति नै छ र हेर्न चाहने दर्शक पनि त्यति नै हुनुहुन्छ। त्यही मैले भने यो कतै न कतै यो म्यानेजमेन्टतिर पनि रिलेटेड छ होइन। जस्तै एउटा फ्यानलाई एउटा क्लब र फ्यानको रिलेसनसिप कसरी बनाउने भन्ने कुरा एकदम आवश्यकता छ होइन। किनभने हाम्रो त्यो फ्यान कल्चर भन्ने अझै जन्मेको छैन। हामी त यति अब भनौँ न दर्शकहरू कति दुःख गरेर आउनुहुन्छ होइन, अब कति जतिसुकै महँगो टिकट होस् उहाँहरू आइराख्नु भएको थियो, तर त्यसलाई चाहिँ अब फ्यानलाई हामीले यति भ्यालु दिन आवश्यक छ होइन, उहाँहरूलाई यति रेस्पेक्ट गर्नु आवश्यक छ। उहाँहरू आउनु भएन भने त होइन एउटा फुटबल खेलाडीलाई नि मजा आउँदैन र एउटा खेलाउनेलाई पनि मजा त्यो राम्रो हुँदैन एउटा व्यावसायिक त्यो हिसाबले पनि होइन। त्यही भएर हामीले फ्यान र एउटा प्लेयर एउटा क्लबसँगलाई कोरिलेसन चाहिँ बढाउन पर्ने आवश्यकता छ। त्यसको लागि हामीले के गर्न पर्छ त भन्ने कुरा खासै सोचे जस्तो मलाई चाहिँ लाग्दैन होइन। हुन त अब समय धेरै फेरिसक्यो। जस्तै पहिला हामी खेल्दा चाहिँ अब डिजिटल केही पनि थिएन होइन, यो सोसियल मिडियाहरू केही पनि थिएन। किन अहिले धेरै कुराहरू आइसक्यो। अब कतिपयले घरमै बसेर पनि हेर्न सक्नुहुन्छ होइन, अब टिभीमै भनौँ न, अब मोबाइलमै पनि। तर सायद त्यो मात्रै पनि होइन, मैले अघि भने एउटा फ्यानलाई चाहिँ कसरी व्यवस्थित गर्ने होइन, कसरी उहाँहरूलाई चाहिँ अझै स्टेडियमसम्म ल्याउन सकिन्छ भन्ने कुरा गर्ने आवश्यकता छ। जस्तै जापानकै इक्जाम्पल दिन पर्दा चाहिँ हरेक गेममा प्याक हुन्छ होइन। फ्यान एउटा समर्थक र क्लबको रिलेसन यस्तो बनाएको छ कि जस्तै टुर्नामेन्ट नहुँदा अरू बेला पनि उनीहरूसँग इन्टरेक्ट गरिरहेको हुन्छ। जस्तै अब प्लेयरहरूसँग, जस्तै बच्चाहरूसँग इन्टरेक्ट गराउने, भेटघाट गराउने होइन, कुराकानी गराउने। जस्तै यो सानो सानो बच्चाहरूलाई, बाबु नानीहरूलाई त त्यो नेसनल प्लेयरलाई, क्लबको टप प्लेयरहरूलाई भेट्न पाउनु भनेको त ठुलो कुरा हो। त्यो त्यस्तो खालको कार्यक्रमहरू होइन, एउटा चाहिँ सोसाइटीमा, एउटा चाहिँ एउटा एरियामा उनीहरूले चाहिँ एउटा इभेन्टहरू जस्तो गरेको हुन्छ होइन, जुन एउटा सधैँ नै नजिक कसरी नजिक हुने भन्ने खालको कार्यक्रमहरू गरिरहेको हुन्छ, एउटा सोसियल वर्कहरू पनि गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ नेपालमा त्यति हामीले देख्दैनौँ होइन, भएको छैन। तर अब सायद बिस्तारै हुन्छ पनि होला, तर त्योप्रति सोच्न पनि आवश्यकता छ। सधैँ हामीले चाहिँ दर्शक भएन भन्नुभन्दा किन भएन भन्ने कुरा सोच्न आवश्यकता छ।
हामी अन्त्य अन्त्यमा छौँ।
हजुर।
तपाईँले फुटबलबाट सुरु गरेर फुटबलमै हुनुहुन्छ अहिलेसम्म, र पछिल्लो समय चाहिँ तपाईँले जुन त्यो बिजी फुटबल एकाडेमी चलाउनु भएको छ पोखरा 27 रिठेपानीमा, र त्यसै गरी बौद्धमा पनि तपाईँले सुरु गर्नुभएको छ।
हजुर।
र जाँदा जाँदै तपाईँका फुटबल एकाडेमी चलाइरहेका खेलाडी अभिभावक होलान् अथवा कसैले तपाईँको क्लबमा जोइन गर्न चाहेका छन् होला, सबैलाई समेटेर तपाईँको भनाइ राखिदिनुहोस्।
त्यही त अब मैले पनि एउटा नेपाली फुटबलमा के गर्न सक्छु, आफ्नो ठाउँमा चाहिँ केही गरौँ भन्ने सोचले यो एकाडेमी सञ्चालन गरेको छु। जस्तै पोखरामा चाहिँ 2 वर्ष अगाडिदेखि सुरु गरेँ, रिठेपानी, पोखरा महानगरपालिका रिठेपानी वडा नम्बर 27 दुर्गा टोलमा। र अहिले हालसालै यो वर्षको मार्चमा चाहिँ मैले बौद्धमा सुरु गऱ्यौँ हामीले, बौद्ध फुटसल एरेना भन्नेमा बौद्ध एरियामा। र मसँग अहिले हाम्रो चाहिँ अहिले सञ्चालक समितिमा चाहिँ जस्तै तासी छिरिङ दाई पनि आउनुभएको छ, उहाँ पनि फर्मर नेसनल प्लेयर, र मनाङ मर्स्याङ्दी पनि हामीसँगै खेल्यौँ धेरै वर्ष। र जापानमा विनोद तुलाचन दाई हुनुहुन्छ, एकजना जापानमै बिजनेसम्यान हुनुहुन्छ, उहाँ पनि अहिले हामीसँग जोडिनु भएको छ होइन एकाडेमीमा। र साथसाथै हामी राजेन्द्र तामाङ जुन मेरो समकालीन साथी हो, हामीसँगै खेल्यौँ र अहिले ऊ चाहिँ नेसनल टिमको, वुमेन्स नेसनल टिमको हेड कोच पनि हुनुहुन्छ। र शम्भु केसी गुरु र किसान गौचन, सुरेश जीसी लगायत हामीसँग अझै दुईजना भाइहरू हुनुहुन्छ। हामीसँग लगभग 7, 8, 9 जना अहिले चाहिँ मेम्बरहरू छौँ एकाडेमीमा। र यो चाहिँ एउटा जापानको एउटा मोडेल लिएर आएको छु मैले होइन। जापानिजले कसरी गर्नुहुन्थ्यो त्यही कुरालाई मैले यहाँ उतार्न लागिरहेको छु फुटबलको। र हाम्रो यो फुटबल ट्रेनिङ मात्रै नभइकन अन्तर्राष्ट्रिय टुर्नामेन्टमा पार्टिसिपेट, अन्तर्राष्ट्रिय देशहरूमा बाहिर जस्तै जापान जर्मनमा ट्रेनिङहरू पनि हुने भएको हुनाले कोही अब तपाईँहरूको बाबु नानीहरू इच्छुक हुनुहुन्छ भने अवश्य नै कन्ट्याक्ट गर्नुहोला। र अवश्य नै मेन उद्देश्य भनेकै एउटा नेपाली फुटबल, एउटा हाम्रो फुटबललाई चाहिँ विकास गर्नु हो। र सम्पूर्ण तपाईँको प्यारेन्ट्सदेखि होइन सम्पूर्ण सबैको आवश्यक पर्छ, हाम्रो सबै कम्युनिटी सोसाइटी सबै आवश्यक साथको आवश्यक पर्छ। र यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ हामी सबैको एउटा दायित्व हो भन्दै यो हाम्रो एकाडेमीमा चाहिँ कोही इच्छुक हुनुहुन्छ भने चाहिँ कृपया सम्पर्क गर्नुहोला।
धन्यवाद छ तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि। र हाम्रो जापानमा दुईजना साथी हुनुहुन्छ, एकजना मोहन गले, प्रेम नारायण नेउपाने, उहाँ हाम्रो खेलकुद पत्रकार मञ्च पोखराका पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हाम्रो सन्देश पुर्याइदिनु होला।
हजुर, अवश्य नै। उहाँहरू त अब भेट भइरहेको छ होइन, हामी भेट भइरहेको छौँ जापानमा चाहिँ। अब यही खेलकुद सम्बन्धी कुराहरू पनि भइरहेको छ हाम्रो होइन, नेपालमै अब पोखरा आफ्नो ठाउँलाई कसरी के गर्न सकिन्छ भन्ने कुरा अब कतै न कतै हामीले मिलेर सहयोग पनि गरिरहेका पनि छौँ। र आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई एउटा थोरै आफ्नो यो एकाडेमीको बारेमा, फुटबलको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो।
Okay, thank you for this time.
हस्, thank you so much.